यस्तो मजाको अन्डरपास साँगा बजारमा गजबको। यसो राजु भाइ।
एकदम ठिक छ दाजु। ल अब हामी चाहिँ यात्रा सहज रहनेछ होइन, सडक ठिक्क पारेर अब जानुपर्छ।
यस्तै छ है साथीहरू बनेपा। यहाँनिर चाहिँ यस्तो खाले रिसोर्ट बन्दै रहेछ। हामी चाहिँ यहाँ पुग्न आइपुग्नु लाग्यो। बाटो चाहिँ जे सब भने जस्तो भइरहेको छ होइन, सर यतिको बाटो भइदियो त गजब। यता पनि पहिला धुलो उडेर व्यापक हुन्थ्यो, अहिले चाहिँ जो सरल चार लाइनको बाटो, सरल हाइवे। हेलो साथीहरू, नमस्ते and welcome back to my channel guys। आज चाहिँ म बनेपातिर आएको छु। सो बनेपातिर आउँदाखेरि एउटा हल्का न्यू ब्लग बनाइदिउँ, न्यू डे न्यू ब्लग। अनि त्यही साथीहरू है, आज चाहिँ बिहान आएकोमा चाहिँ अब चाहिँ फर्किन लागेको। यहाँबाट बनेपा बजार चाहिँ यस्तो दामी देखिरहेको छ है, सरर लाएर। न्यू डे न्यू ब्लग साथीहरू। मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला साथीहरू। सही बजार दामी देखेछ है साथीहरू। खै साथीहरू, सुभागी रिसोर्टमा चाहिँ आज हामी जाँदैछौँ यो जङ्गलको बाटो। यसो राजु भाइ।
एकदम ठिक छ दाजु। ल अब हामी चाहिँ यात्रा सहज रहनेछ होइन, सडक ठिक्क पारेर अब जानुपर्छ।
यस्तै छ, पुरै अफरोडको बाटो दामी छ।
बनाउनु थालेको छ।
अब चाहिँ यो पिच गरा हुँदा दामी हुन्छ। फेरि नाली साली त सब बनाइसकेको रहेछ, यहीँ हो। ल फाइनली हामी चाहिँ यहाँ आइपुग्न लाग्यो यो रिसोर्टमा। दामी रहेछ क्या ठाउँ त यार, फोटो भिडियो त हान्नुपर्छ यहाँनिर।
यो चाहिँ पार्क हो, हामी रिसोर्ट
भिजिट हान्नुपर्छ नि पार्क पनि हामी अहिले टक्क लगाएर। यहाँनिर चाहिँ यस्तो खाले रिसोर्ट बन्दै रहेछ। हामी चाहिँ यहाँ पुग्न आइपुग्नु लाग्यो। ए साथीहरू, बनेपादेखि लगभग 4 किलोमिटर या 5 किलोमिटरको दुरीमा यो माथि टक्क डाँडामा जङ्गलमा यस्तो खाले रिसोर्ट बनेको रहेछ है। दामी बबाल छ यहाँनिर चाहिँ। ल साथीहरू, बनेपा। ल साथीहरू, आज चाहिँ म यो बनेपादेखि बनेपा नपुग्दै माथि यो रिसोर्टमा आएको थिएँ सामानहरू लिएर। अनि यसो आज बनेपा साँगाको बाटोको भिडियो तपाईँहरूलाई म भिडियोमा देखाउनेछु, के कस्तो भइरहेछ होइन, भिडियोमा हेर्दै गर्नु होला। मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। यस्तै भिडियोहरू तपाईँहरू सामु ल्याउने कोसिस गर्नेछु होइन। अब यहाँदेखि चाहिँ म माथि गाउँतिर गएको थिएँ, गाउँ भने जङ्गलमा चाहिँ भयङ्कर रिसोर्ट बन्दै रहेछ होइन। यहाँ चाहिँ हल्का काम चलिरहेर त्यहाँ गएर आएको। सो त्यो साथीहरू स्टे ट्युनेड है। त्यो माथिको डाँडाबाट चाहिँ होइन, त्यहाँ भाइहरू छोडेर आएको। सो आज चाहिँ बनेपाको बाटो चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ होइन, टक्क लगाएर बनेपा धुलिखेलको बाटो, बनेपा भक्तपुर साँगा बाटोको नजारा है त। बनेपा नपुग्दै हो म माथि डाँडातिर गएको होइन, त्यहाँबाट फर्किसकेँ म अहिले चाहिँ। अब बाटोको नजारा भनेको यो चाहिँ पहिल्यै बनाइसकेको थियो, यो बनाएको पनि धेरै भइसकेको छ होइन। अब अगाडि साँगातिर चाहिँ खतरै बनेको छ, अन्डरपासहरू चट्ट लगाएर है, बाटो जे होस् राम्रो बन्दैछ। यत्तिको बाटो भइदियो अन्त फेरि गाडी चलाउनु सरर आनन्द हुन्छ। सयो साथीहरू सयो। धुलिखेल टु साँगाको बाटोमा तपाईँहरू आज भिडियोमा देखाउनेछु। भिडियो के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर हेरेर सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला है साथीहरू। ढाक्का डाङ हाल्नु न है, केही कसको केही जाँदैन यार, किन यति लोभी गर्ने हो सब्सक्राइब हाल्नु साथीहरू। यतातिरको बाटो चाहिँ लिलिलिलिली सरर लाएर एकदम मजाको पिच भइसकेको छ बाटो चाहिँ। आज मौसम पनि क्लियर छ, अब पानी सानी परेको छैन।
यतापट्टि सादा पम्प भइसक्यो। पहिला बाटोघाटोको स्थिति एकदम खतरा यहाँनिर है, धुलो धुवा उडेर बिजोग थियो। अहिले चाहिँ बाटो सरर बनाएर लगभग दामी भइसकेको छ। ल है साथीहरू, बनेपा टु साँगा भक्तपुरको बाटोको नजारा यस्तो छ। यस बाटो चाहिँ खतरा बनाएर आएछ है साथीहरू। यतातिर फेरि अहिले बाटो बनाउँदैछ, तयारी अवस्थामा छ यो बाटो। यो साँगा आइपुग्ने बेलाको बाटो चाहिँ यस्तो छ। एक साइड चाहिँ पुरै पिच भइसकेको छ, एक साइडको बाटो चाहिँ ग्राभेलै गरिरहेको छ होइन। यो लाइनको बाटो चाहिँ सरल पिच भएर बाफरे दामी भएछ त हौ साथीहरू। फिलिलिलिली हो नि त पिच बाटो। यो बाटो चाहिँ अहिले एक साइडको मात्र पिच भइसकेर चाहिँ अर्को साइड चाहिँ पिच भएको छैन। एक साइड चाहिँ कम्प्लिट भएर गाडीहरू चाहिँ यसरी हिँड्न थालिसकेको छ है त। दामी आएको छ नि बाटो। ल है साथीहरू, साँगा बजार। यहाँ साँगा बजार चाहिँ अन्डरपास चाहिँ बबालै बनाएको छ यहाँनिर है। माथि चाहिँ बजार भएको, यस्तो मजाको अन्डरपास साँगा बजारमा, गजबको अन्डरपास भएको छ अहिले साँगा बजारमा चाहिँ। यो बसले फेरि धुलो उडाएर। ल है साथीहरू, भक्तपुरकी बनेपा साँगाको बाटोको अवस्था यस्तो बबाल छ। माथिपट्टि पनि आरसिसी वाल उठाएर यो बाटोको अवस्था दामी बनाएको छ। यो झोलुङ्गे पुल साँगाको माथि, वा एकदम दामी देखेछ भ्यू त है, भक्तपुरको भ्यू। है साथीहरू, बाटो चाहिँ यस्तो बनिरहेको छ अहिले साँगा भक्तपुर बनेपाको बाटोको अवस्था। लेटेस्ट अपडेट। साथीहरूलाई भिडियो के कस्तो लाग्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, like comment share and subscribe गरेर चाहिँ नभुल्नु होला। मेरो च्यानललाई माया देखाइदिनु होला। यस्तो दामी बनेको छ बाटो, my God है। माथिपट्टिको त यो वाल उठाएको बाटो चाहिँ यता चालु भएको छैन, त्यता ग्राभेल पनि गरेको छैन होला। यतातिरको बाटो चाहिँ तलतिर चाहिँ सरर पिच भएर गाडीहरू गुड्न थालेको छ है त साथीहरू। यहाँसम्म चाहिँ पिच छ, यहाँबाट चाहिँ बाटो फेरि हल्का बिग्रेको जस्तै बन्दैछ भनौँ न। यहाँसम्म चाहिँ टक्क पिच, साँगाको अन्डरपास पनि हेरियो। यतातिर चाहिँ यो अहिले खोइ वाल साल उठाएर नालीसाली बनाएर रेडी छ, तर बाटो चाहिँ यो त्यस्तै छ, पहिलेकै छ, पुरानै अवस्थामा। यो पनि अब छिट्टै बन्छ होला। साँगाको शिव महादेवको अल्को मन्दिर चाहिँ त्यहाँ छ। सरर लाएर बाटोको अवस्था यस्तै छ यतातिर। ल साथीहरू, अब चाहिँ भक्तपुर आइपुग्नु लागेको छ म चाहिँ। अन्त आकाश यस्तो क्लियर छ है, भिडियो पनि यस्तो मजाको आइरहेछ होला। दामी छ। यतातिर चाहिँ अलि ढिलै नै गऱ्यो यो बाटो है। साइड साइडमा पुरै वाल उठाएर नालीहरू बनाइसकेको छ। अब यो बाटो साटो ग्राभेल हालेर पेलो ढाङ्ग बनाइदिन पर्ने, यो किन यति धेरै टाइम लागिरहेछ। तर बाटो चाहिँ धुलिखेलदेखि खत्रै बन्ने हो भक्तपुरसम्मको बाटो, चार लाइनको फिलिलिलिली है त। भक्तपुरको भ्यू चाहिँ यहाँबाट बबाल देखियो, सरर लाएर।
ठाउँमा चाहिँ अलिकति बिग्रेको छ बाटोहरू चाहिँ, यो पिच नगरेर धुलो अलिअलि धुलो उठ्छ। अब म चाहिँ फाइनली भक्तपुरको जगती आइपुग्नु लागेको छ। जगती आइपुग्दा पनि यहाँनिर बाटोहरू यस्तै छ अवस्था, साँघुरै छ बाटो। जगती आइपुग्न लाग्दाखेरि चाहिँ बाटो एकदमै खतम के, घाटाङ घुडुङ घाटाङ घुडुङ दबेर बाटो हालत खराब छ। तर एकदमै ढिला गरेको यिनीहरूले यो बाटो बनाउनलाई। ल है साथीहरू, फाइनली म चाहिँ जगती आइपुगेँ होइन। जगतीबाट चाहिँ भक्तपुरसम्म बाटो ल यस्तो छ है। फेरि यहाँनिरबाट सरर लाएर जगती भन्छ यो ठाउँलाई चाहिँ। दामी छ बाटो चाहिँ, यताबाट सलल्ल बनिसकेको छ। बाटो चाहिँ जे छ भने जस्तो भइरहेको छ होइन। सरर यत्तिको बाटो भइदियो त गजब हुन्छ नि होइन। बजार पनि स्मार्ट देखिने, जस विकास हुँदैछ नेपालमा। ल है साथीहरू, म भक्तपुर आइपुगेँ अहिले चाहिँ। सरर लाएर मौसम अहिले अलिकति अँध्यारो अँध्यारो हुँदै आइरहेछ। अहिले भर्खरै वहाँबाट निस्किँदा ठिकै थियो, अहिले अलिकति अँध्यारो अँध्यारो छ। यता पनि पहिला धुलो उडेर व्यापक हुन्थ्यो, अहिले चाहिँ जे होस् सलल चार लाइनको बाटो सरर हाइवे दामी छ अहिले चाहिँ। यो सूर्यविनायक चोक हो क्या यो चाहिँ। सरर लाएर भक्तपुरको रोडको बाटोको अवस्था यस्तो छ साथीहरू। त्यो पहिल्यैदेखि हो यो बाटो चाहिँ फिलिङ्गी दामी, उतापट्टि अर्को लाइन भएको यतापट्टि छ। सो त्यो साथीहरू है, आजको भिडियो यति नै। भिडियो धेरै किन लामो बनाउनु है। अब साँगा बनेपा साँगाको भक्तपुरको बाटोको रोडको अवस्थाको बाटो देखि नै हाल्नुभयो। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, नभुल्नु होला साथीहरू। च्यानललाई माया देखाइदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरू सामु ल्याउनु छु साथीहरू। ओके, सी you साथीहरू, त फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.